ए शुभ यात्रा, युकेको यात्रा शुभ रहोस्। खुवाइदे खुवाइदे। ओहो, म नि खुवाइदिन्छु नि त। ल ल, अलिकति म एक्स्ट्रा खुवाउने नि त मेरो बाबालाई। ल के ल ल।
कति बेला हेर न।
अनि मैले धेरै कुरा सुनेको थिएँ, अब अस्ट्रेलिया अमेरिकाहरूतिर जाँदा मात्र छोड्न आउँछन्, नत्र भए कोही पनि छोड्न आउँदैनन् यस्तोतिर भनेर। गाइस म नलारी भनिदिन्छु, मेरो बाबा चाहिँ कतार जानुहुन्छ, कतार जाँदै हुन्छ कतार। तर मेरो बाबा कतार गए पनि यत्रो जग्गा जमिन जोड्नु भएको छ होइन, हाम्रो लागि मिहिनेत गरेर यतिसम्म गर्नुभएको छ। हाम्रो घर पनि लाइक ठुलै छ भनौँ न, अब अरू लाउरेहरूले बनाएको जत्रो घर छ होइन, त्यो पनि बाबाले कतारमा खाडी मुलुकमा बसेर बनाउनु भएको। सो हामी फ्यामिलीले छोड्न आउँछौँ जहिले पनि, त्यही हो रोहन। ओ my God, ओहो। सो अब यहाँ मान्छेहरू जानुहुन्छ अनि यहाँ मान्छेहरू बस्नुहुन्छ अनि रुनुहुन्छ, हेर्नुहुन्छ, यस्तो यस्तो चलन चल्ती। यसरी बनाउनु न, यसरी बनाउनु न त्यहाँ। हाम्रो बाबा चाहिँ उता हुन्छ। बाबा बाई, ल बाई। अब त्यही हो रोहन, हाम्रो पनि एक दिन यसरी नै जाने पाला आउँछ होला है। यहाँ केटाहरू टक्क केटाहरू सबैजना केटाहरू बस्छ, ल बाई बाई किस्मत भन्छ होला। अनि म चाहिँ यहाँबाट बाई बाई भन्दै रुँदै जान्छु होला। आम्बो कहिले होला है त्यो चाहिँ। हेलो एन्ड नमस्ते everyone, welcome and welcome back to my vlog. आज चाहिँ म छु काठमाडौँमा, काठमाडौँको रोड नम्बर 5 खोइ के होला। र भोलि चाहिँ मेरो बाबा चाहिँ जानुहुन्छ, अब विदेश जानुहुन्छ। त्यो छुट्टीमा आउनु भएको थियो नि त बिचमा मेरो बाबा। धेरैजनाले भन्दै नि त वर्तमानको भ्लग खोइ भनेर, वर्तमानको फर्स्ट क्लिप चाहिँ हालिदिएको छु र 2 र 3 पार्ट चाहिँ त्यो कस्तो नराम्रो लाग्यो आफूले आफूलाई राम्रो, लाइक वर्तमानको भ्लग त बनाएँ तर आफूले आफूलाई राम्रै लागेन क्या। अनि तपाईँहरूलाई पनि त कहाँ राम्रो लाग्छ भनेर मैले अपलोडै गरिनँ। र आज हामी दिनभरि हिँड्यौँ, कहाँ गयौँ, त्यति बेला चाहिँ मैले भ्लगै बनाउन पाइनँ किनकि मेरो मोबाइलमा चार्जै थिएन। बाबा भोलि जाने हो नि त अब?
भोलि जाने।
अनि अब मम्मी अब के गर्ने हो?
के भन्नु भन्नु यत्तिकै। बाबा जाने अरे।
अब म चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, किन भन्दाखेरि होइन, किन त हेरौँ न, हेरौँ को चाहिँ रुँदो रहेछ सुरुमा, हेरौँ न को।
किन बाबा आउनुहुन्छ अर्को महिना।
किन रुनु?
अनि म चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, किन भन्दाखेरि अब मम्मी पनि वात्तै रुइहाल्नुहुन्छ। बाबा ल बाई, यो हात त्यसरी समाएर त्यसो छोडेको थिएँ, छोड्ने बित्तिकै मम्मी रुइहाल्नुहुन्छ, मलाई थाहा छ। अनि मेरो पनि आँखाबाट आँसु झरिहाल्छ, तर त्यही भएर चाहिँ म अलिकति स्ट्रङ हुनुपर्ने हुन्छ। अब म अलिकति स्ट्रङ भएर चाहिँ अब हामी चाहिँ भोलि बाबालाई बिदाई गर्छौँ र भोलि बाबालाई बिदाई गरेर चाहिँ हामी पनि अब फ्लाइटमै, हामी पनि प्लेनमै चाहिँ हाम्रो घर जान्छौँ हामी धरान। अनि आजको भ्लग चाहिँ त्यही सम्बन्धित हुनेछ। अनि आज हामी दिनभरि घुम्यौँ एकछिन, अनि आज हामी दिनभरि घुम्यौँ, तर भ्लग किन बनाइन भने हिजो यस्तो के भयो भने अब बाबाको फ्लाइट चाहिँ भोलिको फ्लाइट रहेछ होइन, अनि बाबाले चाहिँ पर्सिको फ्लाइट भनेर सम्झिनु भएछ, अनि त्यही भएर चाहिँ ढिलो भयो। अनि एक्कासी राति हामी गाडीमा आएर होइन, अनि चार्ज सार्ज केही लागेको थिएन, पड्काइहाल्छ पड्काइहाल्छ बाइक त पड्काइहाल्छ। अनि जे होस् यति कुरा बुझ्नु कि चार्जै थिएन मोबाइलमा होइन, त्यही भएर मैले भ्लग बनाएँ, सरी फर that. अब एउटा मास्क चाहिँ किन्नुपर्छ, किन भन्दाखेरि यहाँ फ्यान धेरै भेटिन्छ, बिहानदेखि फोटो खिचेको खिचेँ, वाक्क वाक्क त होइन। Thanks everyone, तपाईँहरूकै साथ सपोर्टले गर्दा यस्तो भएको। फोटो खिच्नु भनेको धेरै मलाई आफूले आफूलाई प्राउड लाग्छ, तर पनि त्यो धेरै फोटो खिच्दा पनि त्यो लाइक हुन्छ नि अब कस्तो लाज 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 टाइपको लाग्छ क्या। अङ्कल ए दिदी एउटा मास्क दिनु त। अनि साथीभाइहरू यहाँ काठमाडौँमा चाहिँ सबै कुरा राम्रो लाग्यो होइन, धरान भन्दाखेरि लाइक यो चाहिँ मेरो फर्स्ट टाइम हो काठमाडौँ, कसम नडारी भनिदिन्छु होइन। हजुर के भयो? अनि यो चाहिँ मेरो काठमाडौँ फर्स्ट टाइम हो, तर मलाई राम्रो पनि लाग्यो काठमाडौँ, तर नराम्रो पनि लाग्यो, किनभने यस्तो फोहोर फोहोर झन् त्यो धरानबाट यता आउने बाटोमा त जुन हुन्छ पूर्वबाट यता आउने बाटोमा त यति धुलो थियो, यति धुलो छ, आमामामा कुरै छोडिदिउँ होइन। तर काठमाडौँलाई होइन त्यत्तिकै, काठमाडौँलाई त्यत्तिकै खतरा ठाउँ चाहिँ मान्दैन क्या, किनभने यस्तो लिफ्ट यत्तिकै गइरहेको पनि देखिन्छ होइन, ठुल्ठुलो बिल्डिङ पनि छ होइन। हामी नै 8 तलामा बसिरहेको छौँ क्या, आज हामी नै 8 तलामा बसिरहेको छौँ। अनि जस हेर्नु न यस्तो दामी छ क्या, हेर्दा पनि विदेश टाइपकै छ होइन, कस्तो चाहिँ दामी छ त नि हेर्नु न, आमामामा। लाइक अब मलाई चाहिँ के लाग्छ भने यहाँको सबै कुरा राम्रो छ होइन, सबै कुरा क्या दामी छ क्या सबै कुरा। तर के नराम्रो लाग्यो भन्दा अलिकति लाइक हामीले नै युवाले नै सफा गर्नुपर्छ जस्तो लाग्यो। हेर्नु न अब यहाँ यस्तो छ पानीहरू होइन, अब।
अब यहाँ यस्तो दामी दामी छ, कस्तो दामी छ होइन, तर एउटा ठाउँमा राम्रो छ भने अर्को ठाउँमा नराम्रो छ क्या काठमाडौँमा चाहिँ। तर राम्रो चाहिँ रहेछ क्या, अरू ठाउँहरू चाहिँ एकदम राम्रो रहेछ। ट्राफिक रुल्सहरू सबैले फलो गर्दो रहेछ होइन, दामी लाग्यो डब्लु काठमाडौँ है। अनि लुक एट this gang होइन, कस्तो दामी क्या फुलहरू पनि हेर्न सक्छ। गाइस, यो चाहिँ पशुपतिनाथ मन्दिर। मन्दिर कस्तो लागिरहेको छ?
मलाई एकदम रमाइलो लागिरहेको मलाई एकदम रमाइलो लागिरहेको छ, मेरो फ्यामिलीसँग हिँड्नु पाएको छु।
अलि ठुलो स्वरले भन न।
मेरो श्रीमान हुनुहुन्छ, मेरो छोराहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ।
अब ए छोराहरू हुनुहुन्छ, अनि
मलाई अति खुसी लागेको छ।
योभन्दा के चाहिएको छ र जिन्दगीमा?
अनि
एकदम मेरो छोराहरूसँग, मेरो वाइफसँग म डुल्न पाएको छु, घुम्न पाएको छु। अब म पशुपतिको दर्शन गर्न म जाँदैछु।
पशुपतिमा
म यति खुसी छु नि, यहाँ अहिले आरती हुँदैछ अरे भन्ने सुन्नमा आएको छ।
सुन्नमा आएको छ। त्यो सुन्नमा आएको भण्डले नै हामी आएका छौँ।
बाबा, यहाँ हाम्रो भाइ हो नि।
के भयो प्रतीक? बाँदर बाँदर चल्दैछ। ओ नडरा न हौ, लास्टमा चस्मा लाग्छ बाँदरले।
चस्मा लाग्छ हौ। अँ। अँ।
बाँदर होइन हनुमान होला हौ।
भन्नु नि हो।
त्यसलाई पनि काँच लागेको छ, हिँड्नै अप्ठ्यारो भइरहेको हेर्न।
ए, कनाइना कनाइना रातो भएको।
ओ डर। प्रतीक के भोक लाग्यो तँलाई?
अँ, भोला।
भोक लाग्यो?
अँ।
बाउ बाउ गर्नु न।
भोक लाग्यो? काठमाडौँ आएर पनि भोक लाग्छ?
अँ।
आमामा
काठमाडौँमा त
अनि साथीभाइहरू, अनि अहिले चाहिँ हामी यहाँ आज लास्ट डे हो हाम्रो काठमाडौँमा, अनि त्यही इन्जोय गर्दैछौँ।
हेलो गाइस, आज मेरो जीवन सङ्गिनी, मेरो
हाम्रो लास्ट हो।
तर त्यही घर जाउँ न, त्यही धरानको घर दोदरे खनेर यहाँ ल्याएर पनि दामी हुन्थ्यो है।
छोरा, मेरो छोरो हुन त हुन्थ्यो, हाम्रो धरानै ठिक छ,
हुन त हुन्थ्यो, तर हामीलाई धरानै राम्रो, धरानै रमाइलो, धरानै रमाइलो, धरानै रमाइलो,
बिगारी बिगारी
ठिक छ नि होइन? हाम्रो
बिगारी गर्न बिगारी।
धरानै रमाइलो। चप।
धरानी रमाइलो भन्दा काठमाडौँको साथीहरू रिसाउनुहुन्छ होला,
धरान हाम्रो वाउ छ के,
होइन तर राम्रो, दुइटै राम्रो, दुइटै राम्रो।
तर त्यसो भन्न खोजेको होइन।
जता जे नै गरे पनि पूर्वै रमाइलो। लु है टिकटक। गाइस, टक्क पारामा यहाँ चाहिँ काठमाडौँको तातो तातो चिया चाहिँ बन्दैछ। दामी छ है, दामी।
दामी छ, दामी एकदम हाम्रो नेपालको हो भन्ने।
पैसा जस्तै छ, नेपाल जस्तै
अनि कस्तो मिठो
चिया चिया।
जस दामी छ, जस भ्यू हेर्दा टक्क पारा होइन। अनि हाम्रो रुम चाहिँ यहीँ माथि हो। रुम त भरेतिर रातितिर जानुपर्छ नि त, किन भन्दाखेरि भातै राति मात्रै बनाउनु लाग्छ, अनि गएर सुत्ने मात्रै काम हो। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ टक्क भ्यू हेर्दै मस्त चिया। सो साथीभाइहरू, अनि यो चाहिँ भोलि बाबालाई बिदाई गर्दा नेपालको फ्ल्याग टक्क पारामा सबै रेडी भइसकेको छ। भोलि बाबालाई बिदाई गर्ने मात्र कार्यक्रम अलिक। मेरो स्टाइल नाच त भाइ, मेरो स्टाइलमा। अनि हाल्नुपर्छ अरे, चिनी हाल्नुपर्छ, चिनी।
पनि।
सो साथीभाइहरू, आज हामी क्यापिचिनो खाँदैछौँ, क्यापिचिनो टक्कमा दाइहरूसँग, दाइ, अङ्कल, मम्मी, टक्क पारामा सुगरवाला चिनी यहाँ पनि थियो त, अनि किन हालेको?
210 किता।
Hey guys, this is next day र आज चाहिँ बाबालाई पुऱ्याउने दिन। र खोइ खोल्नु त दाइ। अनि आज चाहिँ अब हामी जाँदैछौँ। अङ्कल त केही गर्ने बित्तिकै हाँसी हाँसी गर्दो रहेछ। ल सो गाइस, बाबा जाने हो नि त,
हामी जाँदैछौँ हो,
जाने जाने।
हामी अनि तपाईँ पो जाने त।
हामी सबै जाने हो,
बाबा जाँदै हुनुहुन्छ।
अब हाम्रो यस्तो हुन्छ, बिछोडाको गरौठीले हुन्छ होइन, बाबा चाहिँ बाबा उता, हामी यता हुन्छौँ अब।
बाबा टिका लाउने पानी।
सो अब हामी टक्क यहाँ जाँदैछौँ है त, ट्याक्सी चढिसक्यौँ, अब हामी त्यसपछि प्लेन चढ्नेछौँ।
ट्याक्सी चढ्नेछौँ।
आमामा, अब आज
होटलबाट निक्लेर जाँदैछु होइन।
होटलबाट निक्लेर चाहिँ अब हामी जाँदैछौँ टक्क। यो हामी चाहिँ big shout out to hotel Om Plaza होइन बाबा, हामी त्यही होटलमा बस्यौँ, होटल ओम प्लाजा दामी छ, जस बवाल छ। तपाईँ रोड नम्बर 4 के मार्ग अरे?
रोड नम्बर 4मा।
शम्भु मार्ग,
शम्भु मार्ग,
तिलगङ्गा, तिलगङ्गाको
होटल तिलगङ्गा, तिलगङ्गाको होटल ओम प्लाजा आउनु होला सबैजना। यहाँ राम्रो, मलाई चाहिँ अरू ठाउँ नि राम्रै छ होला, बट यो ठाउँ चाहिँ अलिकति एक्स्ट्रा लाग्यो, किनभने एसी पनि राम्ररी चल्ने, अनि टिभी पनि थियो, प्लस दुईवटा बेड पनि थियो, अनि ठिक्कको प्राइसमा।
अनि खाना पनि जतिखेर भन्यो त्यतिखेरै बनाइन्छ। अनि रेस्पेक्टफुल, वाइफाई पनि एउटा कोठामा एउटा वाइफाई, आराम आराम आरामदायी, केही हल्ला सल्ला केही थिएन, राम्रो बवाल। यस,
एयरपोर्टको गेट देखाउनु।
यो चाहिँ एयरपोर्टको गेट, अङ्कलले मलाई मजाले सिकाइराख्नु भयो। अनि यो काठमाडौँको सबभन्दा दामी लाग्ने ठाउँ चाहिँ राम्रो राम्रो चाहिँ मलाई के लाग्यो भने, ल हामी चाहिँ छिर्दैछौँ अब
यो गेट देखाउनु न।
इन्टरनेसनल।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब बाबालाई छोडिदिने, अब जानुहुन्छ बाबा, के चाहिँ गर्नु त अब?
देखा न।
अब बाबा अब पैसा कमाउनु पर्छ।
अगाडि
ल दामी छ केटाहरू सँग छ। यस म चाहिँ एक दुई दिन भयो विदेश आएको जस्तो फिल भइरहेछ।
इन्टरनेसनल एयरपोर्ट देखिरहेको छु, देखा त।
एकछिन म बोल्दैछु। ल इन्टरनेसनल एयरपोर्ट ट्याक्क बारामा च्याक च्याक। अब यो चाहिँ मेरो फर्स्ट टाइम हो काठमाडौँ, खासमा भन्नुपर्ने बेलामा कसम भने फर्स्ट टाइम हो, फर्स्ट टाइममै दामी भयो। जस I'm very Balen Balen sir.
International देखा त अब।
ल त्रिभुवन इन्टरनेसनल, यस
यता माथि डोमेस्टिक।
यहाँ चाहिँ माथि चाहिँ डोमेस्टिक, हामी चाहिँ माथिबाट जानुपर्ने, बाबा चाहिँ यहाँबाट जानुपर्ने। अब यस्तै छ गाइजहरू, अब बाबा जानुहुन्छ। जस है बाबाको यात्रा शुभ होस्। आमामामा नेपाली विदेश जानु त कति नि हो। यहाँ फोटो खिच्न मन छ क्या मलाई, यहीँ खिच्न मन छ, यहीँ कसरी हेर्दैन नि त हौ, यहीँ चाहिँ खिच्न मन छ क्या मलाई फोटो। कति धेरैजना मान्छे विदेश जाँदैछन् यार। उफ ऊ गयो जाँदै हुनुहुन्छ त्यो। अब के गर्नु त होइन, अब यस्तै छ गाइस जिन्दगी। अब मान्छेलाई अब खाना बस्न चाहियो। आमामा फ्यामिलीले बिदाई गर्न आएको यार। आमामामामा सबै विदेश जानेहरू, सबै विदेश जानेहरू। ए नटी। सो साथीभाइहरू यहीँ रहेछ टक्क पारेर फोटो खिच्ने होइन, जो सबैले फोटो खिचिराख्ने। अब हामी चाहिँ अब यस्तो यहाँ गफ लाइन, अब यस्तो गफ लाइन पर्ने मान्छेहरू गाडी। अब हामी चाहिँ युके जानु लागेको। अब हामी चाहिँ युके जानु लागेको। मम्मी ल तपाईँ अब यतै बस्ने होइन त? अब यहाँ मम्मीको आँखाबाट आँसु झरिसक्यो। यहाँ फेयर एन्ड लभली जाला नि, फेयर एन्ड लभली मेटिन्छ। अब मम्मीको आँखाबाट आँसु झर्छ। यहाँ यत्रो यत्रो मान्छेहरू चाहिँ नरुनु है, बेज्जत हुन्छ नि फेरि, बेज्जत। ओहो नटी। तर I'm very nervous plus happy पनि, किनभने यो कतै जानुभयो भने पैसा कमाउनु जानुभयो, घर फ्यामिली जग्गा जमिन जोड्नको लागि। अनि मैले धेरै कुरा सुनेको थिएँ, अब अस्ट्रेलिया अमेरिकाहरूतिर जाँदा मात्र छोड्न आउँछन्, नत्र भए कोही पनि छोड्न आउँदैनन् यस्तोतिर भनेर। गाइस म नडरी भनिदिन्छु, मेरो बाबा चाहिँ कतार जानुहुन्छ, कतार जाँदै हुन्छ कतार। तर मेरो बाबा कतार गए पनि यत्रो जग्गा जमिन जोड्नु भएको छ होइन, हाम्रो लागि मिहिनेत गरेर यतिसम्म गर्नुभएको छ। हाम्रो घर पनि लाइक ठुलै छ भनौँ न, अब अरू लाउरेहरूले बनाएको जत्रो घर छ होइन, त्यो पनि बाबाले कतारमा खाडी मुलुकमा बसेर बनाउनु भएको। सो हामी फ्यामिलीले छोड्न आउँछौँ जहिले पनि, त्यही हो रोहन। त्यो अब नर्भस हुन्छ होला। टिका लाउने, लाउनु लाउनु टिका। बिछोडाको गरौटीले, ओ my God, ओहो। अब मलाई लाउनु न, म नि युके जानु लागेको हौ। सो गाइज युकेको यात्रा अब सफल होस् हाम्रो। यस ल अब हामी युके जाँदैछौँ। ए युके युके
एकछिन पक्न, म खुट्टा ढोले पनि बनाएँ।
पर्दैन, बनाइरहेको छु त, बनाइरहेको छु त।
बेबी पनि देखेको थिएन बाबुलाई।
यो त नि झरीको त नि परदेश के पनि यतै खाना नि।
कुन जर
ल ए शुभ यात्रा, युकेको यात्रा शुभ रहोस्।
यहाँ बाबुले खुवाइदिएन नि ल, तँ पनि
खुवाइदे खुवाइदे।
थोरै बिस्तारै
ओहो म नि खुवाइदिन्छु ल्याउनु त।
एकछिन खुवाइदिनु।
ल ल ए अलिकति म एक्स्ट्रा खुवाउने नि त मेरो बाबालाई।
त्यही खुवाइदिनु त्यही।
ल के ल ल अनि अब हामी म नेपालको फ्ल्याग लगाइदिन्छु। This समातिङ you समात्नु मात्रै, अलिक पछाडि जानु त।
तैँले उतै देखाएको छस् अनि ए प्रति सँगै बस्छ नि बाबासँग।
ल अब तपाईँको म फोटो भनेको यो हो कि यहाँ पनि बेला बेलामा थिच्दै गर्दै नि, यो भनेको फोटो हो क्या।
ल यो सेतोमा
यहाँ आउनु, यता आउनु त तपाईँ, यता आउनु न, म यो खिच्ने हो क्या।
उता देखाउनु पर्ने हो नि।
ल अब मेरो बाबा युके जाँदै हुन्छ। सबैलाई शुभकामना।
कतिखेर आएन न? सेतो होइन त खिच्ने? ल मेरो पनि खिच्नु।
गाइस अब हाम्रो बाबा जान्छ, सबजना रुवाबासी मात्र छ त्यहाँ यार। रुनु पर्दैन, कमाउनु गएको हो, तर आफूलाई नै कस्तो कस्तो भइसक्यो, र पनि रुनु पर्दैन है केटा। ए नगर न, के गरेको यार तैँले, थेत नगर न यार त यस्तो यार नगर न। गाइस म चाहिँ जे हो सत्य त्यही देखाइदिन्छु, त्यो रोगो जस्तो गर्ने त्यस्तो ह्यान त्यान छैन। मेरो मन चाहिँ एकदम सफा। बाबा जाँदै हुन्छ, भित्र चित्त चाहिँ दुखिरहेछ, आँसु आउला होला जस्तो पनि भइरहेछ, बट रोएको छुइनँ, मलाई थाहा छ रुनु हुँदैन भनेर। तेरो आँसु आइरहेछ। Just it's okay gang, विदेश जानुभएको कमाउनु जानुभएको केही गर्नु होइन, बट चित्त त दुखिहाल्छ। ल ल मम्मी रुइसक्नु भयो हेर्नु। ल ल ल ल अब बाबा जानुहुन्छ, रुनु भयो। गाइस मम्मी यता हेर्नु न एकचोटि, किन रुनु भएको मम्मी? नरुनु मम्मी, रुनु पर्दैन, रुनु हुँदैन, कमाउनु जानुभएको कहाँ जानुभएको त होइन, रुनु हुँदैन। लु यो हाम्रो होइन म बाबा, तपाईँहरू के हो? ए तपाईँ के हो? रुवाबासी छ यार यहाँ त। ल यो हाम्रो, ल यो हामी पनि डोमेस्टिकमा जानुपर्ने हो उता। सो हामीले टिकट सिकट केही काटेको पनि छैनौँ। सुनि रुनु पर्दैन, बाबा कमाउनुको लागि जानुभएको होइन, हो कि बाबा? सम्झाउनु न यार आफ्नो बुढीलाई यार, तपाईँ कस्तो यार। ल बाई बाई बाबा, अब यहीँबाट हो बाबा जाने, यहीँबाट टक्क बनाउनु यस्तो सर बनाउनु। म निशब्द बोल्नै मन लागेन यार। सो अब यहाँ मान्छेहरू जानुहुन्छ अनि यहाँ मान्छेहरू बस्नुहुन्छ अनि रुनुहुन्छ हेर्नुहुन्छ, यस्तो यस्तो चलन चल्ती। यसरी बनाउनु न, यसरी बनाउनु न त्यहाँ। हाम्रो बाबा चाहिँ उता हुन्छ। बाबा बाई, ल बाई। अब त्यो रन हाम्रो पनि एक दिन यसरी नै जाने पाला आउँछ होला है। यहाँ केटाहरू टक्क केटाहरू सबैजना केटाहरू बस्छ, ल बाई बाई किस्मत भन्छ होला, अनि म चाहिँ यहाँबाट बाई बाई भन्दै रुँदै जान्छु होला। आबो कहिले होला है त्यो चाहिँ। जस हाम्रो बाबा पनि जाँदै हुन्छ, अरू पनि धेरैजना जाँदैछन्। अब जापान कोरिया होला, कहाँ कहाँ होला होइन त नै। आमा बाउ रुँदैछन्, जस इमोसनल ड्याम। म त के भएको यार, हाँसेको म जति सिरियस कुरा गरी हाँस्छु मात्र यार, के भएको। तर होइन गाइस, यो केही नराम्रो कुरा होइन, कमाउनु गयो यसमा रुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। र दुःख भन्ने लाग्छ त्यो मनमा राख्ने हो, त्यो बाहिर आँसु तर मन थाम्न त सकेको छुइनँ, हाँस्ने केटा हो। मम्मी भाइ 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 सहित रोयो यार आज त। नरु न, किन रोएको? उही नरु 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 नरु, बाई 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 भन्छु। ल गाइस जानुभयो मेरो बाबा। ल है ल बिछोड। अब मम्मीले भरे के कुन गीतमा हाल्नुहुन्छ थाहा छ? बिछोडको ल अब बाबा जानुहुन्छ त्यहाँ रन। अब हामी पनि जान्छौँ, हाम्रो चाहिँ उता डोमेस्टिक, अब हामी उता गएर भेट्नुपर्ने हुन्छ। त्यो भाइ बाबा एक महिनामा आइहाल्नुहुन्छ किन रोएको? रुनु पर्दैन मेरो भाइ, नरु कान्छा। सो गाइस अब हामी गइसकेका छौँ। अब हाम्रो पनि एक दिन पालो आउँछ यसरी नै जाने, यसरी नै साथीहरू रुन्छन् होला, आमा बाउ रुन्छन् होला, त्यति बेला त बाबा पनि यतै हुन्छ। जस मेरो नि आँसु चाहिँ आयो, बट म पुसिदिइहालेँ। मलाई त्यो आँसुहरू देखाउने म अहिले पनि कसैलाई आँसु नै देखाउँदिनँ, सो म रुँदिनँ क्या ग्याङ। अनि त्यही भएको कारणले गर्दाखेरि मैले रुइनँ। मलाई त चित्त चाहिँ ओभर दुखिरहेको थियो, किन भन्दाखेरि अब सबै विदेशिनु परेको छ, त्यो अरू त्यो भित्र हक्कानिएर रोएको देख्दा त झन् छेक्क खाँदो रहेछ। कहिले नरुने मान्छेलाई रोएको देख्दाखेरि ओभर गाह्रो हुँदो रहेछ। अनि बा मम्मी भाइ र मम्मी त रुँदै हुन्थ्यो, भाइ पनि ओभर रुँदैछ। अनि मैले त देखाउन सकिनँ। अनि अरू पनि धेरै रुइराख्नु भएको थियो त्यहाँहरू। अनि कतिले मलाई फ्यानहरू पनि हुन्थ्यो, मेरो फ्यानहरू पनि रुइराख्नु भएको थियो। सो म यति भन्न चाहन्छु कि अब ब्यालेन्स सरकार अब आउने 2-3 वर्ष, अब 20-30 वर्ष कति हुन्छ, काम गर्नु त धेरै टाइम लाग्छ होला। नेपालमै रोजगार खाओस् सबैले, यसरी विदेशी नपरोस्।
मेरो बाबा विदेशिनु पऱ्यो, तर म चाहिँ विदेशिनु नपरोस्। म परे पनि मेरो अब आउने चाहिँ नपरोस् होइन। ल, अनि ऊ पनि मेरो फ्यानै अरे, अघि फोटो खिचेको। अनि उसको पनि दाइकीको गएको अरे विदेश। जस्ट ठिक छ, it's okay gang. अब त्यो ओहो मा गाड। अनि हाम्रो चाहिँ यहाँ डोमेस्टिक फ्लाइट छ, हामी पनि जान्छौँ। हामी चाहिँ यता डोमेस्टिक भनेको चाहिँ नेपालभित्रको, उता चाहिँ इन्टरनेसनल बाबा गइसक्नु भएको छ। अब हामी डोमेस्टिकमा चाहिँ हामी विराटनगर झर्छौँ। हामी पनि फ्लाइटै हो ग्याङ है। सो गाइज, अनि हामीले पनि टिकट काटिसकेको छौँ टक्क पारमा। किस्मत बस्नेत, प्रतीक बस्नेत अनि सुशीला, यज्ञ कुमार कार्की, टक्क पारमा हामीले टिकट काटिसकेका छौँ। टिकट काटिसकेको छौँ होइन। अब चाहिँ रुन बन्द भयो।
भयो, भयो, बन्द भयो, ल भयो।
बाबा बोल्दै हुन्छ। सो अब हामी जान्छौँ। यस। ल, सो गाइज, अहिले चाहिँ हामी यहाँभित्र छौँ। अब कति अझ 1 घन्टा छ हाम्रो प्लेन आउनको लागि। So this is bubble tea.
मेरो लागि।
तेरो बाउ मेरो लागि, मेरो पनि लागि। ए, हाम्रो बाबा त साह्रै विदेश जानुभयो है। नरिसाउनुहोस् न।
कति अरे ल, मलाई
300 रुपियाँ। ए, 400।
एउटालाई मात्रै? उनीहरूले खायो नि।
यसको लागि त हो। मामु यहाँ आउनु। So guys, we are in, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी चढ्न लागेको। डन, डन। सो गाइज, अब हामी जान्छौँ। Everyone, let's go. नमस्ते। कति सानो। सो गाइज, अब हामी जाँदैछौँ, उड्न लागेको ट्रकको बेलामा। मम्मी र भाइ यहाँ छन्। अब हामी जान्छौँ ट्रक आफ्नो घर।